बागमती खोला यहीँ नजिकै छ। यहाँ चाहिँ हामीलाई चाहिँ कुन सिँचाइ भन्छ र दाइ?
कुन
लिफ्ट सिँचाइ। हरिहरपुर गढी 2 मात्रै होइन, समस्त 8वटामा त्यस्तो समस्या छ। यहाँ बाँझो छ अहिले देख्न सक्नुहुन्छ। यो पानीको समस्याले पनि यो वरिपरि अहिलेसम्म मकै त लगाएको छ, तर मकैको पानीको अभावले मकै पनि त्यति साह्रो राम्रो फस्टाउन सकेको छैन। यो अहिले त्यही भएर हाम्रो यो कृषकहरूले बागमती खोला नजिकै लाउने गर्छन्। अहिले पानीको अभाव नहुने खोलाको बगरमा मकै रोप्न थालिसकेको छ। ल यहाँ चाहिँ स्याल बिहान बिहान स्यालको रजाइ भने जस्तै यो पारी मकवानपुर। ल हामी हस्पिटलतिर लाग्छौँ अब। अहिले भर्खर बन्दै गरेको हस्पिटल यो 2-3 वर्ष हुँदा पनि अहिलेसम्म संरचनासम्म भएको छैन। तपाईँहरूलाई भित्र गएर देखाउँछ। ठुल्बा कतिखेर आउनुहुन्छ ठुल्बा यहाँ रुनलाई?
6 बजे आएन भने त सिद्धियो,
यसपालि कतिको छ ठुल्बा मकै?
बिग्रिहाल्यो नि त, मेरो एउटै छैन, यही तलको मात्र, यही यसै होला।
अनि यहाँ तलको
अर्को ढुकाउनु हो बाजे।
होइन, सबै बिग्रिएछ,
होइन त्यो छरिसक्यो त्यहाँ।
छरिसक्यो त।
ल
अनि बारबेर पनि गर्यो।
ए अर्को मकै हो त्यो ठुल्बा।
अर्को हालिसक्यो, छरिसक्यो।
ल अब कृषकहरूले अहिले चाहिँ मकै यसरी नै गर्नुभएको छ। अहिले यो चाहिँ
आउन
भिर्ने भयो भिरम।
ठुल्बाको छाप्रा, यहाँ मकै रुनी यहाँ। ल
छिटै नाति माग्ने।
यो छिमेका बोट हो।
बाबा
खै खै चिन्बु जाउँ तलबाट जाने, यताबाट भित्र पस्ने कि उता मिक्सर भएर जाने?
ल जाउँ हामी
मिक्सर पनि देखाउँ।
मिक्स। लो
बहिनी परेर
अहिलेसम्म यो संरचनालाई यो
यो त उता आउने बिरामीलाई लाने
अवस्था यस्तो छ।
लिफ्ट भरेङ भरेङ हुन्छ कि ठुलो
यो ठेकेदारलाई पनि अलिकति
लिफ्ट जस्तै तल लाने के अरे रिसारेर
रोडै जस्तो
रोड रोड बुझ्नु।
कि फेरि नआएको जो टर्की गइदियो खतरा खतरा भइहाल्यो। शनिबार पनि पैसा
पाउनु पर्ने नै शनिबार हो, नभए केही कुरा बन्दैन होइन।
जम्बु भाग्यो जम्बु। ओ
ओह जम्बो भाग्यो थियो। झन् स्थानीयलाई प्राथमिकता दिँदाखेरि गति यो हरिहरपुर गढी गाउँपालिकाले बेहोर्न परिरहेछ। यो संरचना जस्तै
निकालेर त्यही नै घर।
बागमती गाउँपालिकामा सँगैसँगै भएको संरचना अहिले रङरोगन भएर उद्घाटनको क्रममा छ भने हाम्रो यो रङरोगन होइन, यो यहाँ माथिको तला होइन, तलको भुइँ तला पनि असम्म नबनेको अवस्था छ। तपाईँहरूलाई म देखाउँदैछु प्रत्यक्ष यो 2082 साल 1 महिना 2 गतेको भिडियो हो यो। अहिले
हेर्नुहोस् हेर्नुहोस्।
प्रत्यक्ष देखाइरहेको छु म अहिले यो हस्पिटलको बारेमा, जुन तपाईँहरूले देखिराख्नु भएको छ। हामी माथि गएर पनि देखाउँछौँ भिडियो, हामी माथि जाँदैछौँ। ल यो अहिलेसम्म कोही काम गर्ने मान्छेहरू पनि भेटिएको छैन, देखाएको पनि छैन अहिलेसम्म। अनि कसरी हुन्छ संरचना छिटो भन्दा छिटो? यो चाहिँ हामीले सरकारले पनि यसलाई ध्यान दिनुपर्ने हुन्छ। अहिलेसम्म 3 वर्ष पुरा भएर 4 वर्ष लाग्दा पनि यहाँको संरचना आजसम्म भएको नभएको अवस्था छ। यो हरिहरपुर गढी वडा नम्बर 2 अवस्थित रतनपुर गाउँमा पर्छ यो। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेसम्मको। योभन्दा अर्को संरचना पनि छ। यो पहिलो हस्पिटलको संरचना, फेरि अर्को यस्तै अर्को बिल्डिङ पनि यहाँ पल्लो साइडमा बन्ने भएको छ। त्यो यो अहिलेसम्म यो नहुँदाखेरि त्यो बन्ने कहिले हो कहिले त्यो सोच्नै पर्ने अवस्था छ। त्यो वरिपरि भागमा तपाईँहरूलाई देखाउँदैछु। हामीले सरकारलाई पनि भन्नै पर्छ, किनकि म यहीँको स्थानीय बासिन्दा भएको कारणले गर्दा पनि हामीलाई जुन खालको बजेट पर्छ, बजेट परिसकेपछि त्यो बजेटको कारणले नभइसकेपछि यो अवस्था हुन्छ। अहिले सुचारू हुनुपर्ने यो हस्पिटल अहिलेसम्म भएको छैन। यहाँ मेरो साथमा अहिले स्थानीय यहाँको स्थानीय र समाजसेवी बुद्धिजीवी हुनुहुन्छ, उहाँलाई सोधौँ।
सबभन्दा त यो ठेकेदारको कमजोरी हो र त्यसपछि यहाँको स्थानीयले पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। उहाँहरूलाई कसरी चाहिँ लु यो चाहिँ अलिक चाँडै गर्नुपर्छ भन्ने चाहिँ एउटा सल्लाह सुझावहरू दिनुपर्ने हुन्छ उहाँहरूलाई पनि, गाउँलेहरूले पनि।
हजुर दर्शन,
र यो चाहिँ यो अवस्था भइसक्दा पनि यहाँको जुन व्यक्तिहरूले ठुलाबडाहरूले यसो भन्छन्, गर्नुपर्ने हुन्छ। यसमा यो पाराले त 5 वर्षमा केही हुँदैन, त्यतिकै जान्छ, यत्तिकै रहन्छ। यो जुन बासिन्दाहरूले चाहिँ सबभन्दा पहिला त सरकारलाई घचघच्याउनुपर्छ। सरकारले चाहिँ जुन ठेकेदारसम्म पुग्छ।
के भनौँ त अब यहाँ स्थानीयवासीहरूले अब काम गर्ने आएको मान्छेहरू पनि अब अलपत्र भएर जान्छन्, के भनौँ। यो हस्पिटल र अनि अगाडि अगाडि उताको के अरे पुलको 5 पन्ध्र पुलको र यो हस्पिटल उस्तै उस्तै भइरहेछ, अरू चाहिँ केही पनि भएको छैन। यो के अरे अरू चाहिँ म केही पनि भन्न सक्दिनँ, त्यस्तै त्यस्तै भइरहेछ।
भनेको यो स्थानीयको गुनासो पनि त्यही हो, ठेकदारले भनेको टाइममा काम गरेको छैन अहिलेसम्म भनेको गुनासो धेरैको छ। यहाँ ल्याएर यत्तिकै राखे जस्तो भइरहेछ भन्ने गुनासोहरू छ। यस्तै यस्तै अब कुराहरू तपाईँहरू माझ लिएर आउने नै छु।